रास्वपा सभापति रवि लामिछाने र काठमाडौँका मेयर बालेन शाह आगामी राजनीतिक यात्रासँगै गर्ने समझदारी नजिक पुग्नु भएको छ। यसपटकको चुनावमा बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि बढाउन रास्वपा सकारात्मक देखिएको छ। समझदारी अनुसार दुई नेता अगाडि बढेमा अर्को चुनावमा भने बालेनले रविलाई सघाउने बताइएको छ। गैराती रास्वपा केन्द्रीय सदस्य असीम शाहको संयोजनमा बालेन र रवि लामिछानेबीच करिब 7 घण्टा वार्ता भएको थियो। वार्तापछि उहाँहरू एउटै गाडीमा बाहिरिनु भएको थियो। वार्ताका विषय भने औपचारिक रूपमा सार्वजनिक भएका छैनन्, तर उहाँहरू निकट स्रोतका अनुसार छिट्टै अर्को चरणको पनि वार्ताको तयारी भइरहेको छ। रवि र बालेनबीच जेनजी युवाहरूको भावना समेट्ने गरी वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा ल्याउन प्रयास गर्ने समझदारी समेत भएको छ। यस क्रममा कुलमान घिसिङको उज्यालो नेपाल पार्टीबारे पनि छलफल भएको छ। यसअघि कुलमान र बालेनबीच एक चरणको भेटवार्ता भइसकेको छ।